बीपी कोइराला आज 111औं जन्मजयन्ती हामी मनाइरहँदै गर्दा पनि हामी आजको विषय, आजको समयको समस्या हल गर्न पनि बीपी कोइरालाले हामीलाई कस्तो विचारको चस्मा दिनुभएको थियो भनेर त्यो चस्मा सर्वाधिक खोजी गरिने नेतामध्ये पर्नुहुन्छ। अझ पछिल्लो समयमा हामीले एक्सेप्टेन्स हेऱ्यौँ भने, स्वीकार्यता हेऱ्यौँ भने त्यसको दायरा नेपाली कङ्ग्रेसभित्र मात्र सीमित छैन। नेपाली कङ्ग्रेसभन्दा बाहिर देब्रेपट्टि रहेका वाम बुद्धिजीवीहरू हुन् वा त्योभन्दा फरक कन्जर्भेटिभ धारणा राख्नेहरू हुन्। उनीहरूले समेत पनि नेपालको सर्वाधिक लोकप्रिय, सर्वकालिक, सबैभन्दा सान्दर्भिक व्यक्तित्व बीपी कोइराला हो भनेर स्मरण गरिरहँदै गर्दा हामी सबैलाई गौरव नलाग्ने कुरै भएन। तर यो सँगसँगै मलाई के पनि लाग्छ भने बीपी कोइराला ठुलो नेता हुनुभएको हुनाले गर्दा कहिलेकाहीँ हामीले ठुलो नेताको गहिराईलाई बुझ्न सकेनौँ कि भन्ने लाग्छ, जसको कारणले गर्दा हामीले बाटो देख्नुपर्ने ठाउँमा थप अल्मल्यौँ कि भन्ने पनि मलाई कहिलेकाहीँ आभास हुन्छ। यो सन्दर्भमा प्रदीप गिरीले एउटा बडो सटिक टिप्पणी गर्नुभएको छ, जो पछिल्लो समयमा बीपी कोइरालाका रचनाहरूलाई उहाँले सङ्गालेर निकाल्नुभएको पुस्तकमा प्राकथन लेख्दै गर्दा त्यहाँ पनि उल्लेख गर्नुभएको छ। बीपीको बारेमा उहाँले दुईवटा कुरा, अरू थोरै लामो छ, दुईवटा कुरा अहिले सान्दर्भिक हुन्छ होला भनेर मैले उल्लेख गर्दैछु। एउटा, बीपी चिन्तक मात्र हुनुहुन्न थियो, पार्टीको नेता पनि हुनुहुन्थ्यो। चिन्तकलाई कहिलेकाहीँ नदीको डिलमा बसेर यो नदीबाट डुङ्गा यसरी पार गर्न पाए हुन्थ्यो वा गरे हुन्थ्यो, गर्न सकिन्थ्यो भनेर चिन्तन गरिदिने सुविधा रहन्छ। चिन्तकले त्यसै गरी भन्छ भने। तर जो नेता हो उसले आफू डुङ्गा खियाउनु पनि पर्छ। त्यसले यस्तो भइदिए हुन्थ्यो भनेर चिन्तकले भन्छ, चिन्तन गर्छ, तर डुङ्गा खियाउँदै गर्दा अनुभव फरक हुन्छ, चुनौती फरक आउँछ, नयाँ खालको जोखिम उठाउनु पर्ने हुन्छ, तत्क्षण निर्णय गर्नुपर्ने हुन्छ। त्यसले बीपी कहिले चिन्तक पनि हो, कहिलेकाहीँ आफै डुङ्गा खियाउने, त्यसभित्रको त्यो डुङ्गा खियाउने त्यहाँ त्यो एउटा जिम्मेवारीमा रहेको व्यक्ति पनि हो। त्यसैले कहिलेकाहीँ हामी झुकिन्छौँ, हामी चिन्तक बीपीको कुरा गरिरहेको हो कि नेता बीपीको कुरा गरिरहेको हो। बीपी पार्टीको सभापति पनि हुनुहुन्थ्यो, पार्टीको नेता पनि हुनुहुन्थ्यो, जो कहिले निर्वासनमा रहनुभयो, कहिले जेलमा रहनुभयो। पार्टी सभापति अहिले यहाँ हुनुहुन्छ मञ्चमा, त्यो बेलाको प्रतिबन्धित कालमा काम गरेका यो अग्रमोर्चामा बस्नुभएको छ, पछाडि थुप्रै साथीहरू हुनुहुन्छ। हामीले त बीपी कोइरालालाई भेट्न पाएको पनि होइन। त्यो प्रतिबन्धित कालमा नेपाली कङ्ग्रेस पार्टीले त्यो अप्ठ्यारोमा कस्तो कस्तो निर्णयहरू गर्नु पर्यो होला। ती प्रत्येक निर्णय बीपी आफैलाई ठिक लाग्यो कि लागेन होला, आफैलाई चित्त बुझ्यो कि बुझेन होला, ती सबै हाम्रो निम्ति आजको दिनमा कतिपय कुराहरू हामीले यसरी पनि हेर्नुपर्छ होला, जो प्रदीप गिरी भन्नुहुन्छ। बीपी नेता पनि हुनुहुन्थ्यो, नेताको हिसाबले पनि उहाँले थुप्रै निर्णयहरू गर्नुभएको थियो। दोस्रो कुरा, बीपी आफै यति धेरै चिन्तन गरिराख्ने व्यक्ति हुनुहुन्थ्यो, यति धेरै पढ्नुहुन्थ्यो। बीपीले त्यो समयको सबैभन्दा, त्यो समयको मात्र होइन, मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टीभित्र हामी लाखौँ मान्छे आइसक्यौँ, लाखौँले काम गरिसक्यौँ, आजसम्म बीपी कोइराला जति पढेको, नलेजकै हिसाबले पनि पढेको नेपाली कङ्ग्रेसभित्र हिजो पनि थिएन, आज पनि छैन भनेर हामी भन्न सक्छौँ होला। भने बीपी कोइराला आफै संसार पढ्दै गएको, बुझ्दै गएको, अनुभव पनि गर्दै गएको हुनाले गर्दा बीपीका कतिपय कुराहरू आफै इभल्भ पनि हुँदै आएका थिए। सुरुमा बीपीले एउटा कुरा ठान्नुभयो, बिस्तारै समयक्रममा बीपीको राजनीतिक चेतनाबाट, आफ्नै अनुभवबाट, ज्ञानबाट, अध्ययनबाट, सङ्गतबाट यी सबै कुराहरू कतिपय कुराहरूमा प्रारम्भमा आफैले भनेका, लेखेका, बोलेका कुराहरूमा त्योभन्दा भिन्न धारणा पनि राख्नुभएको छ। तर बीपीलाई पढ्ने मान्छेले हामीले कुनै एउटा कालखण्डको बीपीलाई पढ्ने भयौँ वा बीपीसँग सङ्गत गरेको पनि हामी कुनै एउटा कालखण्डमा सङ्गतमा गएर अड्किने भयौँ। बीपी आफै धेरै अगाडि बढिसक्नुभयो, हामी कुनै एक ठाउँमा गएर अड्किने भयौँ। किनकि बीपीलाई एक त बीपीले पढेको, त्यसलाई बीपीले लेखमा उतार्नु भएको वा भाषणमा उतार्नु भएको, त्यसको पनि एउटा खण्ड मात्रै पढ्यो वा पक्र्यो भनेदेखि भने हामी अड्कने भयौँ। बीपी बगेको नदी जस्तो हुने हुनुभयो, हामी जमेको पोखरी जस्तो हुने भयौँ। यो मैले होइन, प्रदीप गिरीले राख्नुभएको एउटा सन्दर्भ हो। यो कुन सन्दर्भमा ल्याउन खोजेको मैले भने आजको बहसको सन्दर्भमा। नेपाली कङ्ग्रेसभित्र एकदमै धेरै छलफल भइराख्ने विषय हो बीपीको समाजवाद, यो समाजवादको सान्दर्भिकता वा हामीले समाजवादको बाटो कति पक्रेका छौँ, कति छोडेका छौँ भन्ने सन्दर्भमा। तर प्रश्न कहाँबाट प्रारम्भ गर्नुपर्छ भन्ने लाग्छ भने हामी बीपीको समाजवाद भन्दै गर्दा हामीले समात्न खोजेको के हो, हामीले पक्राउन खोजेको के हो, हामीले बीपीको कुन कालखण्डको कुरा गरेको, हामीले चिन्तक बीपीको कुरा गरेको कि नेता बीपीको कुरा गरेको?
हामीले जेलमा बस्नुभएको बीपीको कुरा गरेको कि निर्वासनमा बस्नुभएको बीपीको कुरा गरेको? बीपीका विचारहरू आफै इभल्भ भएका छन् भन्ने कुराको सबैभन्दा बढी बीपीको राष्ट्रियताका बारेमा बीपीले राख्नुभएको धारणा, राजनीतिमा हिंसा साधनको रूपमा प्रयोग हुन सक्छ कि सक्दैन भनेर बीपी कोइरालाले 30 सालमा बोल्नुभएको कुरा वा बीपी कोइरालाले 34 सालमा बोल्नुभएको कुरालाई एउटा नौजवान जो अहिले विद्यार्थी साथीहरू आउनुभएको छ, यो नौजवानले 30 सालमा 29 सालमा पढेको बीपी पढ्नुभयो भने हिंसालाई साधनको रूपमा प्रयोग गर्ने सन्दर्भमा धारणा एउटा पाउँदछ, 34 सालमा पढ्यो भने अर्को पाउँदछ। 17 सालको बीपीलाई पढ्नुभयो भने ठुला उद्योगहरूको बारेमा बीपीले राखेको धारणा एउटा पाउँदछ। यदि 34-35 सालमा गएर अहिले यहाँ पनि मेन्सन गर्नुभएको छ कार्की सरले पनि स्मल is beautiful भनेर बीपीले राख्नुभएको एउटा सन्दर्भ हामीले भेट्दछौँ। त्यसैले बीपीलाई साङ्गो पाङ्गोमा, बीपीलाई समग्रतामा हामीले हेर्न सकेनौँ भने बीपीलाई खण्ड खण्डमा बुझ्दै गर्दाखेरि हामी गलत निष्कर्षमा पुग्छौँ कि भन्ने मलाई लाग्छ। त्यसमाथि पनि अझ सोसलिजमकै सन्दर्भमा, समाजवादकै सन्दर्भमा अझै डरलाग्दो किन हुन्छ भने कार्की सरले पनि यसलाई मेन्सन गर्नुभएको छ, तपाईँले अहिले पेपरमा देख्न सक्नुहुन्छ। सिएम लोड भन्ने, सिएम जोड जो बेलायतका फिलोसफर हुनुहुन्थ्यो, उहाँले समाजवादको बारेमा उहाँको एउटा प्रख्यात टिप्पणी छ, समाजवाद यस्तो टोपी हो जसले आफ्नो आकार गुमाइसकेको छ, किनकि यति थरी मान्छेले लगाएका छन् र यति तरिकाले लगाएका छन् कि जसले त्यो टोपी जसरी लगाउँछ समाजवाद यस्तै हो भनेर व्याख्या गर्छ। त्यसैले समाजवाद यस्तो टोपी हो जसले आफ्नो आकार गुमाइसकेको छ भनेर बखान गरेको बखान पनि हामीले यहाँ सम्झाउनु पर्ने हुन्छ। त्यसैले मेरो आफ्नो बुझाइमा मैले बीपी कोइरालाको पार्टीको एउटा कार्यकर्ता भएर बीपी कोइरालाले प्रारम्भ गर्नुभएको नेपाली कङ्ग्रेस पार्टीको आजसम्म पार्टीले निकालेका बीपीले लेख्नुभएको साधारण चिठी समेतका ती सबै दस्तावेजहरू सङ्कलन गरेर त्यो सङ्कलनको सम्पादन गर्ने क्रममा पार्टीका सबै दस्तावेजहरूलाई श्रृङ्खलाबद्ध पढ्ने एउटा अवसर प्राप्त गरेर सबै कुराको अनुभवको आधारमा निकालेका केही सारहरू म यहाँ राख्छु र मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। मैले बुझेको बीपीको लागि समाजवाद भनेको सबैभन्दा ठुलो कुरा भनेको व्यक्तिको स्वतन्त्रता हो, वैयक्तिक स्वतन्त्रता। स्वतन्त्रता नभइकन समानता सम्भव छैन। समानताको प्रिकन्डिसन, पूर्व शर्त भनेको स्वतन्त्रता हो। यही मुख्य एउटै मात्र मन्त्र भनेर नयाँ नौजवानलाई भन्नु पर्यो भने तिम्रो बीपीले के भन्नुहुन्थ्यो भनेर भन्यो भने मैले एक लाइनमा भन्नु पर्यो भने म यही भन्छु, स्वतन्त्रता सबैभन्दा मुख्य तत्त्व हो। स्वतन्त्रता समानताको पूर्व शर्त हो। हामी आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक जुन समानताको कुरा गर्छौँ त्यसको पूर्व शर्त भनेको स्वतन्त्रता हो। त्यही स्वतन्त्रता र समानता एउटा सिक्काका दुईटा पाटो जस्तो भएर बीपीको लागि रह्यो। त्यो समानताको निम्ति बीपीले प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो, तर केमा टेकेर भने त्यो स्वतन्त्रतामा टेकेर। त्यसैले बीपीको लागि प्रजातन्त्र अनकम्प्रोमाइजिङ कुरा भयो, बीपीको लागि रुल अफ ल, विधिको शासन अनकम्प्रोमाइजिङ कुरा भयो। किनकि जहाँ प्रजातन्त्र छैन त्यहाँ स्वतन्त्रता छैन, जहाँ विधिको शासन छैन त्यहाँ स्वतन्त्रता छैन, जहाँ स्वतन्त्रता छैन त्यहाँ समानता छैन। त्यस कारणले गर्दा बीपीको लागि महिलाको सहभागिता, मधेसी, थारू, दलित हामी जे भन्छौँ, बीपीले हिजो 15 सालमा मन्त्रीमण्डल बनाउँदै गर्दा वा बीपीले हिजो पार्टीको कमिटी बनाउँदै गर्दा बीपीले यो कुरा किन सोच्नुभयो भनेर हामीले हेऱ्यौँ भने हामीले कार्यक्रममा गरेर हेरेर भेट्दैनौँ, त्यसबाट सिक्न सकिन्छ। तर मलाई के लाग्छ भने बीपीको थट प्रोसेस, बीपीको भ्याल्यु अनकम्प्रोमाइजिङ कुरा के हो भने बीपीको लागि स्वतन्त्रता अनकम्प्रोमाइजिङ कुरा हो। यसको।